सबैलाई म टोल टोल गाउँमा हरेकमा सम्भव भने जिल्ला जिल्लामा घुमेर पार्टी र जातिको र धर्मको काम छैन यहाँ, लफडा गर्ने बाटो मात्रै हो यो। त्यसले गर्दा अब भनेको एउटै पार्टी, राष्ट्र निर्माण पार्टी, राष्ट्रभक्त पार्टी, यही हो, यही हो। अब त्यस्तो हो। अहिले चाहिँ नि हर्क साम्पाङजीले चाहिँ भेष सेस थाप्नु भएको होला। त पुरानो माछा गाउँ मेरो ठाउँ भनेको, त्यहाँदेखि हजुरको लगभग 5 किलोमिटर पिचिङ गरिदिनु भयो, 7 करोड बजेट हालिदिनु भएको थियो पोहोर साल उहाँले। पिचिङ सकियो, 7 किलोमिटरमा 5 किलोमिटर पिचिङ सकियो। अनि प्रत्येक चोकमा वाइफाई राखिदिनु भएको छ, त्यो फ्री। अनि पानीको हजुरको त्यो चाहिँ कृषिमा जति चलाइन्छ मिटरको पानी चाहिँ नगरपालिका तिर्दिन्छ। यत्रो कुकुरले एउटा तपाईँ यत्रो बेरल छ नि, भुक्यो भने ह्यार्र गरेर बेरल त कुकुरले रुक्क पर्छ, झम्टिहाल्दैन। जति तागत हुनुपर्छ, तागत के हो? पसिना भएर तागत हुन्छ। यो कसरत, तन्दुरुस्त हुनलाई कसरत, यही हो कसरत।
कसरतले गर्दा।
श्रमदान गर्नु पर्यो भनेपछि श्रमदान गर्नु पर्यो होइन, यसरी तागत आउन श्रमदान गर्नु पर्यो अनि पसिना बग्छ नि त।
हजुर होइन, श्रमदान यसो चाहे व्यक्तिगत गर्नुहोस् या हामी तपाईँको 3 करोड जनसङ्ख्या जनगणना 26 खरब भने चाहिँ प्रति व्यक्ति जन्मिने बित्तिकै तपाईँको लगभग 90-95 हजार चाहिँ ऋण परेको छ। देश र जनतालाई चाहिँ जाकेट राखेर त्यसरी ऋण काट्नु पाइन्छ? यो चाहिँ 61 करोड 61 अरब चाहिँ काट्ने भनेर यिनीहरूले चाहिँ क्याबिनेट डिसिजन गरिसक्यो। मैले अस्ति त्यहाँ मिडियामा हेरेको थिएँ। यस्तो हो नि त, अहिले टिकटकले गर्दा धेरै कुरा भएको कुरा नभएको कुरा पनि गर्छ होइन, गर्छ। त्यसलाई यस्तो बटार्ने यो तन्किन्छ, यस्तो बटार्ने यो तन्किन्छ। 2-3 महिना मात्रै त्यो मैले भन्छ गऱ्यो भने त छोरी मान्छे कम यो कम्बर चाहिँ तपाईँको 2-3 इन्ची घट्छ हौ। त्यो धेरै वर्ष अगाडि मैले त्यो इन्डियाको सरिता भन्ने पत्रिकामा पढेँ, हेर्नुहोस्।
एउटा प्रश्न गर्न चाहन्छु।
हजुर हजुर
हजुर पाएको अहिले 75 वर्ष भन्नुभयो होइन?
हजुर हजुर,
75 वर्ष लाग्दा पनि तपाईँले अहिलेको आधुनिक कुराहरू पनि गर्नुभयो, जियो पोलिटिक्सको कुरा गर्नुभयो, बुर्किना फासो र साहिल क्षेत्रको अफ्रिकाको कुरा गर्नुभयो।
नमस्ते नमस्ते। मेरो छिमेकी यहाँ सालो पनि आइपुग्नु भएको छ।
त्यसै गरी अहिले मध्यपूर्व जति हमासको, हुतीको र इजरायल र इरानका कुराहरू जोड्नुभयो, इन्डिया र यो अहिलेको नयाँ विकासका सी जिनपिङको कुराहरू ल्याउनुभयो।
हजुर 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 हजुर,
अनि त्यसले गर्दाखेरि हजुर हरेक कुरामा यो उमेरमा नै अपडेटेड हुनुहुँदो रहेछ।
होइन हुनु पऱ्यो नि, हुनु पऱ्यो, हुनु पऱ्यो।
अब त्यसै गरी धरानको पनि कुराहरू अपडेट गर्नुभयो, विकाससँग रिलेटेडको अपडेट गर्नुभयो।
हजुर हजुर,
हजुरको यो रङ्गेली नगरपालिकामा चाहिँ मेयरहरू र अहिले जति पनि जनताको काम गर्छु भनेर भोट मागेर गएका छन्, त्यहाँ चाहिँ कस्तो छ हजुरको नगरपालिकामा चाहिँ जनताले दिने सेवा, विकासका कुराहरू, त्यो पनि अलिक अपडेट होस् न, यो धरानबाट हामी बुझ्न चाहन्छौँ।
त्यो मेरो रङ्गेली नगरपालिकामा पनि राम्रो छ, त्यहाँ एउटा पैसा घोटाला भएको छैन। त्यो मारवाडी हो, अग्रवाल मारवाडी हो, उसको नाम दिलीप बगडिया हो है, बगडिया हो, अग्रवाल मारवाडी हो। अब त्यो अरबपति मान्छे हो, इँटा भट्टा उसको त्यहाँनिर मेन पेसा, इँटा बनाउने उसको पेसा हो। यिनीहरू जम्मा चाहिँ नि 4 दाजुभाइ, यो जेठा हो दिलीप बगडिया। उनको आमा बुवा पनि स्वस्थै हुनुहुन्छ, ठिकै हुनुहुन्छ। अनि हामीले सल्लाह अनुसार यो उ गरेर राजनीतिमा चाहिँ गरौँ भनेर म लागेको अङ्कल भनेर उहाँले भन्नुभयो। आजभन्दा तपाईँको 7 वर्ष 8 वर्ष अगाडि, 7 वर्ष अगाडि अनि आउनुभयो। एकचोटि भोट चाहियो, म मालले छोडेको इमान्दार काम गर्छु, म देशको पैसा घोटाला गर्दिनँ, एउटा आशीर्वाद चाहियो भन्नुभयो। आशीर्वाद भन्ने होइन, उहाँलाई मैले काँधै हालेँ, काँधै यसैले मैले फाइँफुटी हालेँ, सब जनतालाई चाहिँ मैले कन्भिन्स गरेँ, नभन्दै उहाँले जित्नुभयो। उहाँ पहिले नेपाली काङ्ग्रेसमा आबद्ध हो, पछि चाहिँ उहाँ अब इँटा भट्टा मालिक, अब चाहिँ माओवादीहरूको त्यो द्वन्द्वकालमा धेरै इँटाका उमा चाहिँ भट्टा हुँदै सेल्टर यता त्यता धेरै चन्दा माग्नेले गर्दाखेरि अलि माहौल उहाँको चाहिँ के भन्छ गरिब जनता अथवा माओवादीहरूसँग थियो। तर रङ्गेली क्षेत्रमा, रङ्गेली एरिया भने चाहिँ त्यो के अरे त्यो नेपाली काङ्ग्रेस र अलिकति त्यो के भन्छ योहरूको यो के अरे फोरमहरूको एरिया बोर्डर छेउ भएको यिनीहरूको अलिक त्यो चहलपहल भएकोले गर्दाखेरि अनि त्यहाँदेखि चाहिँ नि अनि उताबाट भन्दा यता राम्रो हुन्छ होला भनेर माओवादीबाट फर्स्टमा उहाँले लड्नुभयो, हामीले जितायौँ, राम्रो भोटले जितायौँ। नभए उहाँले इमान्दारपूर्वक काम गर्नुभयो। त्यहाँदेखि अब चाहिँ नि के भनेदेखि 3 वर्ष अगाडि फेरि एकचोटि केपी शर्मा घुम्दैतिर हाम्रोतिर आए, केपी ओली आएपछि त्यो बेला त्यहाँनिर जिल्लाका कार्यकर्ता यसो त्यसो एमालेका चहल पहल तिर्ने अब ठुलो दलबल पार्टी निकै हाहु गरेपछि अनि निकै चहलपहल भयो। अब चुनाव आइरहेको थियो, त्यहाँदेखि होइन अब माओवादी भन्दा नि एमालेतिर पो लाग्नुपर्छ होला अङ्कल भन्नुभयो, नभन्दै हुन्छ भनियो, फेरि उहाँलाई जिताइयो। अनि उहाँले राम्रो काम गर्नुभएको छ। अहिले तपाईँको प्रत्येक वार्डमा 9वटा मात्रै वार्ड छ रङ्गेली नगरपालिकामा, म 1 नम्बर वार्ड हो।
अहिले तपाईँको मेरो टोलमा हजुरको मेरै टोललाई समावेशी चोक, समावेशी किराँत चोक भन्छ, माछा गाउँ भन्छ, पुरानो माछा गाउँ मेरो ठाउँ भनेको। त्यहाँदेखि हजुरको लगभग 5 किलोमिटर पिचिङ गरिदिनु भयो, 7 करोड बजेट हालिदिनु भएको थियो पोहोर साल उहाँले। पिचिङ सकियो, 7 किलोमिटरमा 5 किलोमिटर पिचिङ सकियो। अनि प्रत्येक चोकमा वाइफाई राखिदिनु भएको छ, त्यो फ्री। अनि पानीको हजुरको त्यो चाहिँ कृषिमा जति चलाइन्छ मिटरको पानी चाहिँ नगरपालिका तिर्दिन्छ, त्यस्तो छ। अनि त्यसो भएपछि अनि अहिले प्रत्येक वार्डमा पानी ट्याङ्की निर्माण छ। मेरो आफ्नै टोलमा, मेरो एक नम्बरको पनि मेरै टोलमा चाहिँ भन्नुपर्छ, मेरो एक नम्बर निकै ठुलो धेरै एरिया छ, तर मेरै टोलमा चाहिँ हजुरको 3 लाख लिटरको खानेपानी ट्याङ्की बनाइसकेको छ। अब डिस्ट्रिब्युटको लागि यसरी पाइपिङ यही साइडको 6 इन्चको पाइपिङ गरिरहेको छ है। भनेपछि अब ग्राभल नभएको त हाम्रो रङ्गेली नगरपालिका ग्राभल नभएको त टोलै छैन। अनि प्रत्येकमा चाहिँ त्यो चाहिँ अब मेरो टोलमा चाहिँ प्रत्येक 9वटै टोलमा त्यसरी पिचहरू अहिले चाहिँ पनि तपाईँको धेरै नभए पनि 1-2 किलो 2-3 किलो पनि त्यसरी एउटा प्राथमिकता आधारबाट चाहिँ आवश्यकताको आधारबाट चाहिँ गरिरहेछ। भनेपछि त्यस्तो छ। अनि रङ्गेली नगरपालिका वरिपरि जे होस् अब प्रि प्लान गरेर त्यो यसरी फुल रोपिएको छ। 6 लाइनको बाटो चाहिँ वरिपरि निर्माण भइरहेछ, त्यो भइराखेको छ। यो विराटनगरबाट झापा जाने हाइवेमा पर्छ रङ्गेली बजार भनेको पुरानो एउटा चाहिँ ऐतिहासिक बजार हो। सदरमुकाम त्यहाँ थियो। पछि चाहिँ अलिकति त्यो इन्डियाको नजिक भएकोले बोर्डर नजिक यता चाहिँ अलिकति त्यो यहाँ विराटनगरबाट त्यहाँ चाहिँ प्रशासनबाट रेखदेख नपुग्ने भएर चोरी चकरी बस्ती बढी भएर पछि त्यहाँका चाहिँ यो सदरमुकाम चाहिँ विराटनगर सारिएको हो। त्यसले गर्दा अलिक ओझेलमा थियो। तर अब रङ्गेली नगरपालिका उदय अवस्थामा छ, राम्रो छ हजुरको होइन, राम्रो छ। अब अहिलेदेखि चाहिँ अब के कस्तो हुन्छ, अब म चाहिँ पूर्ण रूपमा अब हर्क साम्पाङ बाद हो र उज्यालो नेपाल बाद हो। अब चाहिँ नि ऊ त्यहाँ अब एमालेबाटै उठ्छन् के गर्छ, अब उसको चाहिँ दुईचोटि राम्रो चाहिँ नि सफलतापूर्वक कार्यकाल सञ्चालन गर्यो। तर आउँदोमा चाहिँ अब त केन्द्रमा उठ्छ, नगरपालिकामा तिनचोटि पाउँदैन। अब आउँदोमा चाहिँ के कसो हुन्छ अहिले चाहिँ उहाँहरूसँग पछि गफ गफ गर्नु भन्नु, तर मलाई पार्टी चाहिँ चाहिँदैन। अब पार्टीको त म चाहिँ नाम निशानै लिनु चाहन्न। यहाँ सबैलाई म टोल टोल गाउँमा हरेकमा सम्भव भने जिल्ला जिल्लामा घुमेर पार्टी र जातिको र धर्मको काम छैन, यहाँ लफडा गर्ने बाटो मात्रै हो यो। त्यसले गर्दा अब भनेको एउटै पार्टी, राष्ट्र निर्माण पार्टी, राष्ट्रभक्त पार्टी, यही हो, यही हो। अब त्यस्तो अहिले चाहिँ नि हर्क साम्पाङजीले चाहिँ भेष सेस थाप्नु भएको होला, थाप्नु भएको धेरै देख्छु काठमाडौँ त्यसो त्यसो होइन देख्छु। तर अब त्यसरी अब हामीले चाहिँ यो देशमा अब सुन खाने, नुन खाने त थाहा छैन, सुन खाने, ताँबो खाने, फलाम खाने, अब चाहिँ कोइला खाने, हजुरको त्यो चाहिँ युरेनियम खाने, ग्यास खाने, सबै कुरा खाने छ।
फलाम खाने, पेट्रोल खाने पनि छ होइन?
हर्क साम्पाङ जस्तो मान्छे भोलि राष्ट्रपति कार्यक्रम प्रमुख हो भने हजुरको उसले चाहिँ साधन दिन्छ, जनताले हामी श्रमदान गर्छौँ होइन।
हजुर,
सधैँ हामीलाई किन चाहिँ फोकटमा खट्ने, किन चाहिँ नि फोकटमा खट्ने, हामीलाई चाहिँ उचित मिलाएर पारिश्रमिक हामीले दिइहाल्छ राज्यले।
हो।
राज्य उठेपछि त्यसै के हाम्रो चाहिँ सृजना भइहाल्छ नि, रोजगार सृजना भइहाल्छ, त्यसै आम्दानी बढिहाल्छ नि हजुरको।
राज्यको नीति नियम चाहिँ राम्रो हुनु पर्यो होइन?
हो, मेन नियम। अब हामीलाई खानु लाउनु प्रशस्त पुग्यो, हरेक हामी नानीलाई पढाउनलाई दिनु पुग्यो भने हामीलाई किन धाँधली गर्नु, किन पैसा चाहियो, त्यस्तो पो त। अब यहाँ चाहिँ उसको चाहिँ भनाइ नै चाहिँ के छ भन्दाखेरि अब चाहिँ के भनेदेखि म यदि कार्यकारी प्रत्यक्ष कार्यकारी चाहिँ के अरे निर्वाचित चाहिँ पदाधिकारी भयो भने, म यदि राष्ट्र प्रमुख भएँ भने एक नम्बर म यो फोहोर मैला हटाउँछु।
निर्वाचित प्रणाली
जो जो चोरी चकडी यता लफडे आदि इत्यादि जति काला यो सबलाई ठेगान लाउने। त्यस पछाडि बाँकी रहेको म चाहिँ के भनेदेखि अब श्रमवाद प्रत्येक चाहिँ के भनेदेखि उमा अब म केन्द्रमै 3 दिन मन्त्रालय चलाउने, 4 दिन श्रमदान गर्ने, आफू पनि भिड्ने, आफू चाहिँ के भने गजको पऱ्यो भने आफै जसरी भिड्यो त्यसरी भिड्ने। अनि स्कुलहरू पनि 3 दिन स्कुल आउने, 4 दिन चाहिँ के श्रमदान भिडाउने। प्र्याक्टिकल्ली चाहिँ नानीहरूलाई पनि अहिलेदेखि सिप सिकाएपछि अनि त्यसै देश उठिहाल्छ नि।
प्र्याक्टिकली पनि हुनु पर्यो।
त्यो उहाँको सबैभन्दा यो भनाइ राम्रो छ, भनाइ राम्रो छ। यसले गर्दाखेरि हामीले अब हर्क साम्पाङ जस्तो मान्छे, कुलमान घिसिङ जस्तो इमान्दार कर्मचारीहरू यो देशमा हामीले खोजी खोजी कुना काप्चा कहाँ छ उहाँलाई पत्तो लगाएर उहाँलाई साथ सहयोग गर्नुपर्छ। हामी अब बुढोहरूको त हाम्रो त अब त्यहाँनिर के भनेदेखि आशिष र यसो चाहिँ ऊ मात्रै सल्लाह मात्रै हो। तर गर्ने भनेको यहाँ जस्तो चाहिँ केही युवा पिँढीहरूले गर्ने हो, यो देशका विद्वानहरूले गर्ने। यहाँ जति पढे लेख्यो अब काम छैन। एउटा चाहिँ डक्टर पढ्नुलाई हजुरको चाहिँ लगभग करोडभन्दा खर्च हुन्छ माथि।
एउटा इन्जिनियर गर्नु रहेछ 60-70 लाख लाग्छ, भरे काम पाउँदैन। अब काम कसरी पाउँदैन भन्नु म यहाँलाई यसरी भन्छु, काम कसरी पाउँदैन भन्छ भने अब चाहिँ यिनीहरूले नि, अब यिनीहरूले तपाईँको अब जति त्यो ठुल्ठुलो त्यस्तो चाहिँ के भनेदेखि इन्जिनियरिङ कलेजहरू होइन, इन्जिनियरिङ कलेजहरू त्यो एमबिबिएस पढ्ने चाहिँ के भने टिचिङ हस्पिटल खोल्नै चाहँदैन, पैसालाई खोल्नै दिँदैन, पढ्नु चाहनु के गर्नु, पढ्ने चान्स छैन। फेरि अब चाहिँ जागिर पाउँदैन। जागिर अब भनौँ न प्लस टूदेखि माथि साइन्स फ्याकल्टीतिर कुनै राम्रो गरेको भने ब्याचलर गरेकोहरूले एउटा जागिरको लागि एप्लाई गर्यो भने ठिक छ, रिटर्नमा पास गर्यो, भरे ओरल हुन्छ नि त। त्यो मौखिक किन राख्यो? मौखिक राख्ने बित्तिकै उनी अब यो चाहिँ जति यो चाहिँ यो के अरे डाडु कुनै हातमा राखेका यी चाहिँ के भनेदेखिहरू छन्, यी चाहिँ सारा मान्छेका घाँटी मोलेर खानु चाहे ऊ गइराखेकाहरू हलिमली गरिराखेको जो छ होइन, यो केपी जस्ता यी चाहिँ के भनेदेखि यी जस्तै शेरबहादुर जस्ता यिनीहरू छ नि, अनि यिनीहरूले चाहिँ कहाँ कता सबै उनीहरूलाई जानकारी हुन्छ ठ्याक्कै। अनि त्यो मौखिकमा चाहिँ नि यसो हेऱ्यो कहाँ कता तिम्रो के थरी कता के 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 हो, अनि ट्याक्कै साइड लगाइदिन्छ। अनि हो त साहेब त्यहाँदेखि तपाईँको अनि विदेशी नै परेन। यस्तो छ सिस्टम यहाँनिर हेर्नुहोस्। ल भनौँ न त्यो बिपी मेमोरियलमा धरमले हेर्नु त पैसा कति कलेक्सन हुन्छ, खोइ त त्यहाँ, खोइ त सेवा सुविधा पाएको जनताले हेर्नुहोस् त। त्यत्रो जग्गा लुटेर चाहिँ नि त्यो यो भारतको जिम्मा लाएर चाहिँ भारतको सहयोगबाट त्यो निर्माण गर्यो, खोइ त त्यहाँनिर बिचरा कर्मचारी त्यत्रो खट्या हुन्छ, 6-7 हजार कर्मचारी छ त्यहाँ हस्पिटलमा, उनीहरूले चाहिँ तलब पाउनु सुविधा पाउनु छैन, गधा खटाइ खट्या छ, भरे चाहिँ त्यो पैसा उठाएर सबै त्यो डिनको जिम्मा। अहिले डिनले यहाँबाट माथि पठाउँछ पैसा, किनभने पोलिटिकल एपोइन्टमेन्ट हो। ए बाबा न्यायप्रेमी चाहिँ न्यायाधीशहरू नै चाहिँ राजनीतिक भागबन्डामा तपाईँको चाहिँ नियुक्तिपछि कसरी त्यो न्यायाधीशले न्याय दिन्छ हौ?
हो हो
त्यो रविलाल लामिछाने मात्रै छ त यो देशमा चाहिँ सहकारी अपचलनमा उ गर्ने। त्यो मेरै मोरङ जिल्लाको तपाईँको त्यो तपाईँको एउटा ऋषिकेश पोखरेल एमालेबाट जाँतोमा चाहिँ जितेको, हामीले जिताएको, उसको श्रीमती तपाईँको चाहिँ के भनेदेखि अहिले 14 करोडकोमा चाहिँ लफडा पऱ्यो, ऊ चाहिँ त यसो तारिक हेर्नु उसले पक्राउनु परेको थियो।
हो हो
त्यस्तो कति छ त? यो धरानको तपाईँको बराजुले हेर्नुहोस् त, त्यसलाई चाहिँ तुरन्तै ठेगाना लाउन सकिँदैन गृहमन्त्रीले? जहाँ भए पनि त्यो चाहिँ बराजुलको मालिक को छ के छ त, को को हो त्यहाँ सेयर होल्डर, पत्ता लगाएर पक्राउ गरेर चाहिँ त्यसलाई चाहिँ कारवाही गर्नु भन्नु सक्दैन। कति मान्छेको फँसेको छ त्यहाँ पैसा। यसले गर्दाखेरि सबै कृत्रिम अत्याचारी गरेको छ। यसको लागि त तपाईँको एउटै मात्रै उपाय भनेको अब हामीले तपाईँको चाहिँ के यो देशमा परिवर्तन ल्याउनु पर्छ। परिवर्तन कसरी ल्याउने भन्दाखेरि त्यही हो, यसरी जनतालाई गरौँ है, सामाजिक काममा लागौँ है भनेर चित्त बुझाउनु पर्यो, अनि चाहिँ हुन्छ हजुरको। यही हो मेरो अन्तिम सोचाइ यस्तो हो।
अनि बा तपाईँले अघि विश्वको भूराजनीतिक अवस्था होइन, नेपालको राजनीतिक अवस्थाको बारेमा विविध अपडेटहरू हामीलाई दिनुभयो र अहिले तपाईँले भन्नुभयो कि 75 वर्ष पुगेँ भन्नुभयो है।
हजुर हजुर हजुर,
यो 75 वर्षमा तपाईँ यस्तो शारीरिक रूपमा मानसिक रूपमा यस्तो तन्दुरुस्त हुने राज चाहिँ के हो, त्यो हामीले पनि बताइदिनुहोस् न।
अरू केही होइन, म यहाँलाई यो यसो भन्नुभयो धन्यवाद। म त्यस्तो तन्दुरुस्त कुरा चाहिँ एउटै कुरा यो सिधै भन्नुपर्दा हर्क साम्पाङवाद पसिना बगाउनु पर्यो। मैले अलिक गौतम बुद्धको त्यो एउटा तपाईँको बुद्ध दर्पण हेरेको थिएँ है। गौतम बुद्ध त्यहाँनिर चाहेको भए ऊ चाहिँ कति पनि बाँच्न सक्थ्यो, जति बाँच्न सक्थ्यो। उनले इच्छा अनुसार तपाईँको स्वइच्छाले 82 वर्ष उमेरमा चाहिँ सोही के अरे इच्छा मरण गरेको, कसरी 80 वर्षमा त मैले पढेकोमा चाहिँ 82 वर्ष भनेको छ है। त्यो कसरी भयो त भन्दाखेरि यति यति स्केलले खाने अनि तपाईँको बाँदर जस्तो त्यो योगा कसरत गर्ने, उफ्री पाफ्री उफ्री पाफ्री भने त मैले यहाँलाई भने त हर्क साम्पाङलाई कति टेन्सन होला त, कति टेन्सन, कति पार्टीले कति टेन्सन, त्यो दादाले कतिले कतिले हप्काएको होला त, तापनि बिचरा ल भन्छ अहिलेसम्म हर्क साम्पाङ बिमारी हुनुभएको छ त। किन भन्दा पसिना बगाएर त्यस्तो भएको छ नि, पसिना बगाउँछ, शुद्ध खाना खान्छ, शुद्ध खाना खान्छ अनि पसिना बगाउँछ, अनि पो त्यस्तो भएको छ। त्यसले गर्दा म अरू केही होइन, पसिना बगाएर अहिले छाम्नुहुन्छ भने छाम्नु, मैले यहाँ स्टिल जस्तो कडा छ, स्टिल त होइन, स्टिल जस्तो
हो र स्टिल बडी नै
हो रहेछ नि, हो रहेछ।
छाती छाम्नु न। अहिले पनि म हजुरको नि, अहिले पनि म यस्तो ठिटाहरूले पनि ए बुढो भन्नु भने सुन्नु जाने भन्नु जानु है बाबु, म सिधै लुरुक्क परेर भाग्दिनँ त म, शरीर ठिक हुनु पऱ्यो हजुरको। यत्रो कुकुरले एउटा तपाईँ यत्रो बेरल छ नि, भुक्यो भने ह्यार्र गरेर बेरल त कुकुर लुरुक्क पर्छ, झम्टिहाल्दैन। जति तागत हुनु पर्छ, तागत के पसिना भएर तागत हुन्छ, यो कसरत।
कसरतले गर्दा
तन्दुरुस्त हुनलाई कसरत, यही हो कसरत।
श्रमदान गर्नु पर्यो भनेपछि श्रमदान गर्नु पर्यो होइन, यसरी तागत आउन श्रमदान गर्नु पर्यो अनि पसिना बग्छ नि त।
हजुर होइन, श्रमदान यसो चाहे व्यक्तिगत गर्नुहोस् या सामाजिक काममा गर्नुहोस्, पसिना बगाउनु पऱ्यो। काम नहुनेले पैसावाला मान्छेसँग त पसिना बगाउने काम भएन, घरमा योगा गर्नु पऱ्यो। अहिले त रामदेवको छ, हरेकका त्यस्तो योगाको विभिन्न छ। जापानमा तपाईँको एउटा चाहिँ भनौँ न एउटा बेसी हाँस्ने, हाँस्ने ताली बजाउने, एकदम ताली बजाउने हाँस्ने, हाँस्योबाट तपाईँको त्यो है एउटा सेरोटिन र तपाईँको त्यहाँदेखि के भनेदेखि ओ भन्ने यो दुईवटा तत्त्व निस्किन्छ हो तपाईँको शरीरबाट।
छ छ छ,
अनि हाँसेपछि त्यो चाहिँ क्यान्सर जस्तो रोगसँग लड्न सक्ने क्षमता हुन्छ। यसले गर्दा हाँस्ने, रमाउने, चिन्ता नगर्ने। चिन्ता गऱ्यो भनेहरूको चाहिँ मान्छे सिधै हुन्छ। ए चाहिँ के अरे बाउ पनि मन्त्री भयो, कोही आफ्नो मान्छे मन्त्री भएन, धनी पनि छैन, कसले सहयोग गर्ने, गरिब घरमा जन्म्यो भयो। त्यसले गर्दाखेरि यो धिक्कार छ भने चिन्ता लिनु थाल्यो भने बिस्तारो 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 अनि निन्द्रा आउँदैन, खाना कम रुच्छ, हुँदै हुँदै ए काम छैन मर्दै। अत्यधिक गरी युवा युवती तपाईँको चाहिने के भनेदेखि आत्मा हत्या गरिरहेको छ। कारण यही हो, त्यो डिप्रेसनको शिकारै हो। यसले गर्दाखेरि आत्मा मनोबल तयारी हुनुपर्छ, यसरी हिँड्नुपर्छ। सकेसम्म व्यक्तिको पनि गिल्ट भएन, सामाजिक काममा टाइम मिलाएर यसरी गर्ने। यो गरेपछि अब सबै कुरा हुन्छ। अरूको काम गरेपछि माम र दाम जोड्छ। म त भन्छु काम गर्दैन उसलाई माम खाने अधिकार पनि हुँदैन। कोही काम गर्दैन त्यो माम खाने पनि अधिकार हुँदैन, खानै नपाओस् भन्छु म त।
ठिकै हो, ठिकै हो।
काम गर्नु भनेको शरीर एक नम्बर शरीर ठिक राख्नु, दोस्रो नम्बरहरूको चाहिँ माम र दाम जुटाउनु। अनि यो श्रमदान यहाँले जो गर्नुभयो नि त, यस्तो गर्नुभयो यो तपाईँको। अब यो अङ्ग्रेजी भन्छ नि to get to but to understand, सिधै पेपर प्रसाद दर्शन। अब यो तपाईँको ठ्याक्कै माटो पुरियो, पाइप पनि सेक्युर भयो, डढेलो लाग्यो भने भोलि यो चाहिँ नि डढ्दैन। अर्को कुरा भनेको के त भन्दा सर उहाँ चाहिँ उहाँसम्म पुग्ने बाटो पनि भयो, सानो गोरेटो भएन, दुईवटा काम भएन त।
दुईवटा काम भयो।
भने यहाँहरू जति यो श्रमदान गर्नुभएको छ, अब यहाँ यो त अब धर्मै धर्म, पानी खुवाउनु भनेको त धर्म त हो नि, धर्म हो। फेरि यो तपाईँको कुलो पैनी तपाईँको यसो यस्तो सबै कुरा बाटोघाटो निर्माण भनेको यो आवश्यकताको कुरा पनि हो। अब यहाँहरू धरानवासीलाई मात्रै नभएर यो जहाँ जहाँ छ यहाँ जस्तो गाउँटोलमा ल है मेयर साहब हजुरहरूलाई चाहिँ के भने हामी अनुरोध गर्छौँ, हाम्रो टोलमा सानो पानी है सिस्टमेटिक मिलाएर छिराइदिनुहोस् भनेर दिनुहुन्छ नि त उहाँले। एकचोटि कहाँ विवाद भयो देखेको थिएन, त्यहाँ नि हामीलाई चाहिँ सिधै पानी लाने हामीलाई नदिने भनेर त्यहाँले अनि पछि समाधान गरेको देखाएको थिएँ। सबै बाँच्नु पर्यो, सबैलाई हुनु पऱ्यो के हुनु पऱ्यो। तर यहाँ चाहिँ यहाँ र भारतमा चाहिँ के भनेदेखि अब अघाउनेहरू अरबपति खरबपति, त्यो मुकेश अम्बानी, टाटा बिरला, डालमिया जस्तोहरू कहिले सम्पत्तिले पुग्ने हो त? कहिले पुग्ने यिनीहरू सम्पत्ति? यहाँ त्यो चाहिँ त्यहाँका इन्डियाका ती चाहिँ के भनेदेखि ठुल्ठुला व्यापारीले राष्ट्रले के के योगदान गरेछ? मात्रै त्यहाँ चाहिँ के नागा बाबाजी पाल्ने काम गर्छ। इन्डियामा तपाईँको लाखौँ नै करोडौँको सङ्ख्यामा चाहिँ नागा बाबाजी छ। के माटो खान्छ त्यो नागा बाबाजीले? अन्नै खान्छ होइन। नेपालमा पनि अलिअलि त्यहाँ तपाईँको यो यसो बाल बेला अलिअलि चाहिँ नागा बाबाजी मगाइन्छ पशुपतिको लागि, हेर्नुहोस् है त। ल भन्नु त, अब केपी शर्मा र त्यो विद्यादेवी राष्ट्रपति भयो बेला त पशुपतिमा त 108 केजी सुन खनाइयो। त्यो पशुपतिको त्यो जसले चाहिँ के त्यो सुन खान्छ? त्यो 108 केजी सुनको पैसामा थपथप गरेर अरू 2-4 अरब ढिकुटी खर्च गरेर एउटा कृषि मल उद्योग बनाएको भए, मल कारखाना बनाएको भए प्रत्यक्ष फाइदा हुन्थ्यो नि त। त्यो केपीले तपाईँको तपाईँको थिए माथि त 18 कलेज टावर बनायो तपाईँको त्यो होइन। अब त्यो तपाईँको 18 टावर बनायो, त्यो पनि बिना एस्टिमेट बनाएको छ। त्यो के अर्थ त्यसको? प्रत्यक्ष यस्तो फाइदा हुने काम गर्नु पऱ्यो कि फाइदा हुने काम गर्नु पऱ्यो। अब अस्ति हर्क साम्पाङ गाग्रो लिएर काठमाडौँ भनेन चाहिँ गाग्रो लिएर काठमाडौँ मन्त्रीले भेटाइदिएन। त्यस्ता पनि नेताहरू हुन्छन्। नेता हुने सबै त्यो चाहिँ देशलाई हामीलाई चाहिँ के लुची खाने चाहिँ के बुवासाहरू हुन्, बुवासाहरू बुवासा राष्ट्रको ढिकुटी। किनभने विभिन्न तरिकाले मिलाएर तपाईँको यिनीहरूले चाहिँ तपाईँको लगभग 26-27 खरब, हामी तपाईँको 3 करोड जनसङ्ख्या जनगणना 26-27 खरब भने चाहिँ प्रति व्यक्ति जन्मिने बित्तिकै तपाईँको लगभग 90-95 हजार चाहिँ ऋण परेको छ। देश र जनतालाई चाहिँ जाकेट राखेर त्यसरी ऋण काट्नु पाइन्छ? यो चाहिँ 61 करोड 61 अरब चाहिँ काट्ने भनेर यिनीहरूले चाहिँ क्याबिनेट डिसिजन गरिसक्यो। मैले अस्ति त्यहाँ मिडियामा हेरेको थिएँ। यस्तो हुन त अहिले टिकटकले गर्दा धेरै कुरा भएको कुरा नभएको कुरा पनि गर्छ होइन, गर्छ, तैपनि धेरै कुरा चाहिँ यिनीहरूले यसरी फटाइ गरेको छ। यसले गर्दा यो गर्नु हुँदैन। अब हर्क साम्पाङ जस्तो तपाईँ निस्वार्थ रूपले एउटा चाहिँ के भनेदेखि भोलि चाहिँ नि सञ्चालन गर्यो भने, अगुवाई भएर गर्यो भने, अनि जनताले विश्वास गर्यो भने, जनता त हो नि, जनता त हो नि। जनताले चाहिँ तपाईँको विश्वास गरेपछि जनताको चाहिँ सबैलाई फाइदा हुने कुरा पछि कसले साथ दिँदैन हौ, त्यो हो नि त। अनि त्यसले गर्दा यसो हो। अनि शरीर कसरी तन्दुरुस्त हुन्छ त मैले यहाँलाई भनिहालेँ होइन, यहाँले सोध्नुभयो, धन्यवाद। अनि म चाहिँ अहिलेसम्म मैले तपाईँको धामी र डक्टर लगाएको छुइनँ। यो धामी सामी त यो त भूतप्रेत त म विश्वासै गर्दिनँ है। अनि डक्टर त विश्वास गर्नुपर्छ, तर स्वास्थ्य मलाई मेरो चाहिँ दाँत चाहिँ छैन, वज्र दाँत त मेरो त यो त आफ्नै गल्ती आफ्नै हो। म तपाईँको, मेरो नाम ऋषि हो, ऋषि राई।
ऋषि राई।
जहाँ ऋषि त्यहाँ जहाँ के अरे गुलियो त्यहाँ ऋषि बुलो गुलियो, गुलियो मिठाईसितै साह्रै मन पराउने है। अनि चिसो अहिले जतिसुकै तपाईँको अहिले यहाँ तपाईँको चाहिँ चिसो पानी छ भने म तातो हतपत खान्न। पुस माघमा नि म तपाईँको फ्रिज अन नै गरेर राख्छु। भनेपछि यो चिसो र तपाईँको तातो यो मिठाईले गर्दा दाँत फुसुक फुसुक मकिँदो रहेछ क्या। लाउनु भन्छ नि 50 वर्ष बुढो मान्छे के दाँत लाउनु चलिरहेको छ। अनि निरोगी मतलब चाहिँ त्यही हँसी खुसी छु म, हँसी खुसी छु, चिन्ता गर्दिनँ होइन। अनि त्यहाँदेखि ठिक छु हजुर। र अनि म चाहिँ यहाँलाई के भन्छ भने आहार विहार विचार, यो प्राकृतिक चिकित्सा भन्छ नि, आहार विहार विचार, खानपान शुद्ध हुनु पऱ्यो। अनि व्यवहार भनेको त्यसपछि व्यवहार शुद्ध हुन्छ। अथवा पेट ठिक राख्नु पऱ्यो। पेटमा के खाँदा खराब गर्छ, के खाँदा फाइदा गर्छ, त्यो कुरा आफूले आफै फिल गर्ने हो, महसुस गर्नु पनि खाएको कुरा। अहिले स्केलले खाने, टाइममा खाने, दूषित खाना नखाने, सकेसम्म दूषित खाना नखाने है। यसो भएपछि नि पेट ठिक हुन्छ है हजुरको, पेट ठिक हुन्छ। पेट ठिक भएपछि हजुरको नि अब हजुरले ए बुढो भन्नुभयो, म अलिक सोधाएर सुन्छु मैले होइन। अहिले मैले हजुर ए ठिटा भने अलि हजुरले सोधाएर सुन्नुहुन्छ कि ठिक हुन्छ नि शरीर। अलिक बिमारी छु भने ए बुढो भने ए के भन्छ अरे निउ खोज्छु मैले, अलिक बिमारी छु नि त। यसले गर्दाखेरि शरीर ठिक बनेको अनि विचार सबै व्यवहार ठिक हुन्छ, कोहीसँग पनि हुँदैन। यस्तोमा लागि परेपछि चाहिँ विकास निर्माण सबै सामाजिकमा लागेको छ, यसमा त सबैले सहयोग गरिहाल्छ नि। तर पैसा ल्यायो, ठेकापट्टा लगायो होइन, 2 करोडको काम छ होइन, 50 लाखको काम गर्यो, 1.5 करोड चाहिँ 50 लाखको गर्यो, 1.5 करोड पचायो। त्यो यो ठेकादारी सिस्टमले यो देश खतम भएको छ क्या, देशै ठेकादारी सिस्टमले खतम भएको छ। र कुरो मेरो यहाँसँग धेरै लामो भलाकुसारी यहाँलाई दिक्क पनि लाग्यो होला होइन। ए ऋषि बुढीले काम मलाई यहाँ नभनिदिनु होला, किन म त है अब काम त अलिक अल्मलियो नै गफ गर्दा गर्दा होइन, अब यहाँ गफ गर्नु आएको होइन, कामै गर्नु आएको हो होइन।
होइन, एकदमै ज्ञान गुणकै कुराहरू पो बाँड्नुभयो त।
म हजुरको चाहिँ नि फाइदा नहुने कुरा त म गर्दै गर्दिनँ, सबैलाई म चाहिँ खालि फाइदा नै होस् भन्ने खालको कुरा गर्छु। त्यसैले मेरो भनाइ प्रायःले सुन्छ हजुर। मेरो भनाइ चाहिँ नि हर्क साम्पाङले ए ल है तपाईँले भोट दिनुपर्छ है भन्दै एउटा सानो लिएर चाहिँ घुमिनेको होइन, उठ्नुहोस् है उठ्नु सुन्नु भने एउटा सानो टेम्पो लिएर कुदिनुहुन्थ्यो अरे। म त उता बसेको प्रचार प्रचार थाहा पाइनँ, उहाँको पनि भनाइ सुनेको है। अनि हुँदै हुँदै हो नि यो हर्क साम्पाङ साह्रै उ गर्यो, केही नभए पानी चाहिँ खुवाउँछु है खुवाउँछु भन्नुहुन्थ्यो अरे अर्कोले, नभन्दै अब यहाँहरू सबैलाई परिचालन गरेर पानी खुवाउनु भयो धरानलाई सानो स्केलमा। तर अब जनसङ्ख्या बढ्दै जाँदाखेरि पानी पुग्दैन, कोसीको पानी ल्याउनलाई चाहिँ निकै अरब लाग्छ। यसमा पनि अब हर्क साम्पाङ जस्तो व्यक्ति आयो भने साधन चाहिँ नि सरकारको ले खरिद गर्ने अनि जनता परिचालन गर्ने भनेपछि हजुरको चाँडो होइन। चाइनाको हेर्नु न, ब्रह्मपुत्र नदीलाई चाहिँ चाइनाले हेर्नु त, यहाँले मिडियामा हेरिरहनु, म त्यो मिडियाबाट हेरेर चाहिँ गफ गर्नु सिकेको त, यहाँले सुनाएको त, यहाँले त्यस्तै मिडियाबाट देखेको सुनेको त भनिरहेको छु त मैले पनि होइन।
निकै अध्ययन गर्नुभएको छ नि त तपाईँले होइन?
अध्ययन त हजुरको अब मैले अब जमानामा मैले तपाईँको 31 सालमा पोलिटिक्स साइन्स इकोनोमिक्स राखेर यसले आइए गरेको धरान महेन्द्र कलेजबाट 31 सालमा, 31 सालमा 27 सालमा धरान महेन्द्र कलेजबाट मैले ओपिटी म्याथ राखेर एसएलसी गरेको हेर्नुहोस्।
पोलिटिक्स साइन्स 31 सालमा।
तर मैले जागिर नखाएको, जागिर खाने होइन खुवाउने मेरो कन्सेप्ट हो। त्यसले गर्दाखेरि अनि जागिर पनि खाइएन त्यस्तै उस्तै। अनि विभिन्न अनि हेल्थ is wealth भन्ने कुरो बुझ्नु पऱ्यो, स्वास्थ्य नै सम्पत्ति भन्ने कुरो बुझ्नु पऱ्यो। हेल्थ कसरी यी बाबुलाई मैले सिकायत गरेँ, यो त मोटो भयो भने हेर्नुहोस्, अब मान्छेले भन्छ नि ए मेरो छोरा बुहारी सहरमा बस्छन्, क्या मोटाइँदैन खानदानी व्यवसाय राम्रो राम्रो छ क्या। अब छोरा बुहारी त्यहाँनिर है यसो भित्र त्यहाँनिर के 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 होइन, अब प्रेसर सुगर भेट्नु लागेको चाहिँ के हो थाहा छैन गार्जेनलाई है। मोटो घाटो देखेपछि धनी मानिस चाहिँ सबै कुरो राम्रो राम्रो, तर होइन बाबु, हर्क साम्पाङ जस्तो शरीर हुनुपर्छ है। त्यसको लागि होइन काम छैन भने कसरत गर्ने नि, बाँदर उफ्री पाफ्री गर्ने, घरैमा चाहिँ खेल्न सकिन्छ नि त। विभिन्न जस्तो मोटो मोटो छोरी मान्छेलाई होइन यो पोजिसन गरेर यसरी यस्तो यस्तोमा यति मात्रै यसो गरेर यसलाई यस्तो बटाएर यो तन्किन्छ, यस्तो बटाएर यो तन्किन्छ, 2-3 महिना मात्रै त्यो मैले भनेको गऱ्यो भने तपाईँ छोरी मान्छे यो कम्बर चाहिँ तपाईँको 2-3 इन्ची घट्छ हौ। त्यो धेरै वर्ष अगाडि मैले त्यो इन्डियाको शरीर भन्ने पत्रिकामा पढेँ हेर्नुहोस्। यसो त्यसले गर्दाखेरि शरीर चाहिँ तपाईँको मोटो चाहिँ राम्रो होइन भने त्यही तपाईँले चाहिँ कति 40 पुग्नु भएको छैन, कति पुग्नु हो?
नदेखाउनु त्यसरी कहाँ देखाउनु।
तपाईँ त भर्खरकै जस्तो लाग्छ। त्यसले गर्दा हजुर अलिक मोटो हुनुभयो है, अलिक मोटो हुनुभयो, उहाँहरू ठिक हुनुहुन्छ है।
त्यो त्यही कारणले बाँदर उफ्रेको उफ्रे गरेर उसको पेट साह्रो सानो कम्मर छ अनि उफ्रिनु सकेको हो नि त। ऊ चकचके पनि छ, उसको नेचर पनि त्यो हो।
हो त, होइन, हो हजुर, हो हजुर, हो, सही भन्नुभयो, सही भन्नु यहाँले।
अनि त्यसले गर्दाखेरि ठिक्क खान्छ, खाएको खाइ नै गर्छ, सेकेन्डै पछि खान्छ, त्यही अनुसारको उफ्रिन्छ।
हजुर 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 हजुर, हो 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 हो
त्यही भएर बाँदरको कम्मर सानो भएको होला होइन।
हो हो हजुर, सही भन्नुभयो, हो हजुर हजुर।
एकदमै राम्रो फिजिकल फिटनेसमा भयो उसको मेटाबोलिजम।
त्यसले गर्दाखेरि शरीर ठिक लाग्दा त श्रम नै गर्नु पर्यो। श्रम नगरे जो जसरी कोठामा बसेर कसरत गरेर पसिना चाहिँ बगाउनु पर्यो।
हो,
यति हो मैले जानेको यहाँहरूलाई। किनभने म अब भनौँ न, अब अहिले 75 लागेँ भने त्यो प्राकृतिक चिकित्सकको भनाइअनुसार आहार व्यवहार विचार शुद्ध भयो भने तपाईँको 85-90 वर्ष बाँच्नु, हिजो पनि बाँच्यो, अहिले बाँच्छ, भोलि पनि बाँच्छ हौ। ए मैले केलाई सम्पत्ति साँच्ने यता त्यता चाहिँ खाए खायो लायो चाहिँ के भनेदेखि भनेर गर्ने हुँदा तपाईँको खायो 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 होइन, अब त्यतिकै तपाईँको चाहिने के भनेदेखि अनि कुनै केही पनि भएर फुड पोइजन भएर मर्न सक्छ त, केही अल्सर हुन्छ, के हुन्छ होइन। त्यसले गर्दाखेरि खानपान शुद्ध भयो भने र टाइममा खायो अनि चाहिँ यसरी गऱ्यो, कसरत गऱ्यो भने हजुरको शरीर ठिक हुन्छ। अनि विकास त यसरी हुन्छ। विकास चाहिँ यो चाहिँ चाइनाको सिक हो। हर्कजीले कहाँबाट गर्नु, म चाहिँ चाइनाको विकास हेर्छु नि त। यो चाहिँ चाइनाको सिक हो है, सी जिनपिङको सिक हो।
सी जिनपिङको
सी जिनपिङको सिक हो, सी जिनपिङको सिक हो यो चाहिँ। किनभने सी जिनपिङ भनेको चाहिँ हजुरको उसको बाउ र आमा माओ सेतुङको चाहिँ विशेष पदमा थिए उसको सी जिनपिङको आमा बुवाहरू चाहिँ। अनि त्यस पछाडि अनि त्यो माओ सेतुङ निकै प्रभाव भएको सी जिनपिङ चाहिँ तपाईँको अब त्यो बेला 14-15 वर्ष उमेरमा कम्पलसरी फिल्डमा जानु पर्थ्यो युवाहरूले त्यो बेला चाइनामा। जस्तै धनीको छोरा होस्, मन्त्री राष्ट्रपति छोरा किन नहोस्, फिल्डमा खट्नु जानु पर्थ्यो अरे। अनि सी जिनपिङ 14-15 वर्षमा फिल्डमा गएर खट्थ्यो अरे, उसले प्रत्यक्ष भनिरहेछ। यसले गर्दाखेरि अब यो चाहिँ विकास निर्माण भनेको चाहिँ यो चाइनाको सिको हो।
मोडलमा छ।
यो अब हामीले नेपालमा लागू गर्नुपर्छ। भोलि हर्क साम्पाङजीले गर्नु भएन, सक्नु भएन भने तपाईँ हामी त म जस्तो बुढो त मरिहालिएन, तर यहाँहरूले चाहिँ गर्नुपर्छ। यही हो मेरो सुझाव यहाँहरूलाई। र आज धेरै यहाँलाई मैले अल्मलाइदिएँ र यसमा म माफी पनि चाहन्छु। र अब जति गफ गरेँ यति आखिरी र आउँदो भावीमा चाहिँ यहाँहरूसँग एउटा सहकार्य गरौँला होइन, सहकार्य गरौँला। अब मेरो नम्बर टिपी राख्नु टिप्नुहोस् होइन, टिपी राख्नु, म यही हो, गफ मात्रै गर्ने हो।
फोन नम्बर नि भनिराखौँ यसैमा।
लो लो 9819082591 एनसेलको हो, 9819082591, रङ्गेली 1 मोरङ।
ल ल हस् त, धन्यवाद तपाईँलाई।
हजुर, ल ल ल।
ल
ल धन्यवाद
अनि यहाँ अब यहाँहरूसँग म त अब हर्क साम्पाङ बादमा लागिसकेका मान्छे हुँ, लागिसकेको हुँ। अब चाहिँ भोलि अब
ल फेरि भेटौँ है त अर्को एपिसोडमा अथवा यो अर्को उमा।
हजुर, म चाहिँ अनि म चाहिँ अब 84 भिजन 84 भनिरहेछ होइन, त्यो बेलासम्म।